24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
लेखनाथजीले भनिसक्नु भएको छ, पहिलोचोटि स्वागत गर्ने पनि उहाँ नै पर्नुभयो, विदाई गर्ने पनि उहाँ नै पर्नुभयो। मेरो छोटो कार्यकाल पछिको छोटो एमडी पनि उहाँले नै चलाउनु भयो, राम्रो चलाउनु भयो भने फेरि स्वागत गर्ने पनि उहाँ नै पर्नुभयो र उहाँसँग मैले धेरै काम गर्ने मौका पाएँ र यहाँ उपस्थित सम्पूर्ण कार्यकारी उपकार्यकारी निर्देशकज्यूहरू सबैसँग जुन हिसाबले मैले पहिलो कार्यकाल बिताएँ, एउटा टिम वर्क जुन भयो, राम्रो टिम बन्यो,
विद्युत प्राधिकरणमा कुलमान घिसिङ नियुक्तिसँगै छायो नेपाली जनतामा खुसियाली, खुसीसँगै स्वागतमा माइती घरमा दीप बालियो। नियुक्ति भएसँगै बुधबारदेखि जिम्मेवारी सम्हाल्ने। संसदबाट सर्वोच्च अदालतलाई ओलीको चुनौती, फैसला संविधान विपरीत छ भन्दै ओली। र लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री पाण्डेद्वारा राजीनामा। युएई जान नयाँ नियम, विमानस्थलबाट फर्किए 150 यात्रु। केपी शर्माको आक्रोश, प्रधानमन्त्री शेरबहादुर देउवासँग सोधे प्रश्न, एमसीसीको बारेमा अब के हुन्छ त भन्दै। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। सदाका दिन जस्तै आज पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। दर्शकबिन खबर निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
वर्क जुन भयो, राम्रो टिम बन्यो,
यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर निरन्तर रूपमा हामीसँग जोडिनुहोला। नेपाल विद्युत प्राधिकरणको कार्यकारी अधिकृतमा कुलमान घिसिङ नियुक्ति भएका छन्। मन्त्री परिषदको सोमबार बसेको बैठकले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुसालको प्रस्तावमा घिसिङलाई कार्यकारी अधिकृतमा नियुक्ति गरे पनि निर्णय भने गोप्य राखिएको छ।
वर्क जुन भयो, राम्रो टिम बन्यो,
मन्त्री भुसालको प्रस्तावमा नै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई सम्मानजनक ढंगले जल तथा ऊर्जा आयोगमा पठाइएको छ। शाक्यको सम्मानजनक बहिर्गमनका लागि प्राधिकरणमा खाइपाई आएको तलब सुविधा उपलब्ध गराउने तयारी गरिएको छ। नवनियुक्त मन्त्री भुसालले हिउँदमा 18 घण्टासम्म हुने लोडसेडिङ अन्त्यको नेतृत्व गरेका घिसिङलाई ल्याउन रुचि देखाएको थियो।
वर्क जुन भयो, राम्रो टिम बन्यो,
मन्त्री भुसालले यसअघि नै शाक्यलाई बोलाएर विकल्पको विषयमा छलफल समेत गरेकी थिइन्। मन्त्रीले नै प्राधिकरणको कार्यकारी अधिकृतमा घिसिङलाई ल्याउन चाहे पनि कार्यकारी अधिकृत शाक्यले सार्वजनिक रूपमा सम्मानजनक रूपमा अन्यन्त्र पठाए आफू जान तयार भएको अभिव्यक्ति दिएका थिए। मन्त्रालय स्रोतका अनुसार घिसिङले प्राधिकरणको कार्यकारी अधिकृतका रूपमा सम्भवतः बुधबार आज कार्यभार सम्हाल्दैछन्।
वर्क जुन भयो, राम्रो टिम बन्यो,
मन्त्री परिषद बैठकबाट निर्णय भए पनि घिसिङलाई प्राधिकरणको नेतृत्व जिम्मा दिएको पत्र दिन बाँकी रहेको छ। प्राधिकरण स्रोतका अनुसार हालका कार्यकारी प्रमुख शाक्यले मंगलबार प्राधिकरणमा पुगेर विभागीय प्रमुख लगायतसँग भेटघाट गरी बिदा लिएका छन्। उनले सरकारले सम्मानजनक रूपमा आफूलाई अन्य ठाउँमा पठाउन चाहेकाले आफू जान तयार भएको निकटस्थलसँग बताएका छन्।
वर्क जुन भयो, राम्रो टिम बन्यो,
प्राधिकरणको नेतृत्वमा रहेका बेला लोडसेडिङ अन्त्य गरेसँगै चर्चामा आएका घिसिङलाई कार्यकारी निर्देशक पदमा दोहोर्याउनु पर्ने चर्को दबावबीच पनि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई दोहोर्याएको थिएन। उनको कार्यकाल नदोहोर्याएको भन्दै ओली सरकारको कडा आलोचना समेत भएको थियो। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका दोस्रो पटक नियुक्त गरेको भन्दै माइतीघर मण्डलामा मंगलबार राति दीप प्रज्वलन गरिएको छ।
वर्क जुन भयो, राम्रो टिम बन्यो,
हाम्रो टिम नेपालकी सदस्य एवं एकजना अभियन्ता सपना रोक्का मगर सहितले माइतीघर मण्डलामा दीप बालेका हुन्। सोमबार बसेको मन्त्री परिषद बैठकबाट कुलमानलाई फेरि प्राधिकरणमा नियुक्ति गरेको बताइएको छ। तर सरकारी अधिकारीहरूले यसबारे आधिकारिक केही बोलेका छैनन्। वर्तमान कार्यकारी निर्देशक हितेन्द्र मान शाक्यलाई अर्को ठाउँमा जिम्मेवारी दिएर कुलमानलाई प्राधिकरणमा लगिएको बताइएको छ।
वर्क जुन भयो, राम्रो टिम बन्यो।
पुनर्स्थापित संसदमा पहिलो पटक सम्बोधन गर्न पुगेका प्रमुख प्रतिपक्षीय दलका नेता केपी ओलीले संसद पुनर्स्थापना गराउने सर्वोच्च अदालतको फैसलालाई चुनौती दिएका छन्। 28 असारको फैसलापछि सरकारबाट प्रतिपक्षको सिटमा पुगेका ओलीले मंगलबारको प्रतिनिधि सभा बैठकमा सर्वोच्चमाथि कटाक्ष गरे। दुवै पटक प्रतिनिधि सभा विघटनलाई अदालतले असंवैधानिक ठहर गर्दा समेत ओलीले त्यसलाई स्वीकारेनन्।
वर्क जुन भयो, राम्रो टिम बन्यो।
बरु उनले सर्वोच्चको फैसला गलत रहेको ठहर सुनाए। ओलीले 5 पुस र 8 जेठमा गरेको संसद विघटनलाई संविधान सम्मत ठहर्याउन प्रयत्न गरे। संविधान सम्भवत ढंगले सिफारिस भएको छ, संविधान सम्मत ढंगले नै विघटन भएको छ। अदालतले एउटा बेन्चबाट एउटालाई ज्यानमारा भन्छ, अर्काले उसैलाई रिहा गर्नु ऊ कुनै अपराधमा संलग्न छैन भन्छ।
वर्क जुन भयो, राम्रो टिम बन्यो।
अदालतले एकपटक भन्यो भन्दैमा त्यही सत्य हुन्छ भन्ने छैन। ओलीले सर्वोच्चको फैसलाप्रति असन्तुष्ट राख्दै भने यति मात्र होइन, सर्वोच्चको फैसला विधि प्रक्रिया र संविधान विपरीत रहेको ओलीको ठम्याइ छ। गलत फैसला आएकाले यसलाई समर्थन गर्न नसकिने ओलीको तर्क छ। यसपटक सम्मानित सर्वोच्च अदालतले गरेको फैसला विधि प्रक्रिया तर्क संविधानका प्रावधान विपरीत छ, त्यो बिल्कुलै गलत छ, त्यसकारण समर्थन योग्य छैन। ओलीले अदालतमाथि मात्रै होइन, संसद, सरकार, प्रधानमन्त्री र पूर्व सहयात्रीमाथि पनि प्रहार गरे। सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानीको पनि विषय नउठाइएको भन्दै ओलीले आलोचना गरे। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाई? लिम्पियाधुरा, लिपुलेख र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नु भएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो, हाम्रो अभिन्न भूभाग, पवित्र भूभाग समस्या हुन्छ। समस्या समाधान गर्न भनेको के हो? यो समस्या के हो भन्ने छाडिदिनु भन्ने त समाधान होला नि। समस्या समाधान गर्छु भनेर के भनेको हो? ओलीले भने स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या भएकाले समाधान गर्छु भन्नुपर्छ। यसको खुट्टा कमाउनु कहिल्यै पनि हुँदैन। चुनावपछि आफू पुनः प्रधानमन्त्री बन्ने दावी गर्दै ओलीले भने अघिल्लो सरकारले आँट गरेर कमसेकम नक्सा बनाएथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। ओलीले भने तपाईहरूले फिर्ता लिन सक्नु भएन, 1.5 वर्ष पर्खिनुहोस्, हामी छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग नियोग millennium challenge corporation MCC pass हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले साझा न्यूनतम कार्यक्रममा एमसीसी बारे केही उल्लेख किन नगरेको भन्दै आश्चर्य व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री एमसीसी के गर्नुहुन्छ नेपाली नागरिकले जान्न चाहेका छन्। ओलीले भन्नुभयो, कुन छिमेकीसँग कुन कुन सीमा समस्या भएको हो, असमान सन्धि सम्झौता कहाँकोसँग भएको हो, यो पनि प्रश्न सोध्नुभयो। एमसीसी बारे साझा न्यूनतम कार्यक्रममा केही उल्लेख नगरेको, बरु आफूले पहिले एमसीसी पास गर्नुपर्ने भनेको भिडियो क्लिपको प्रचार गर्ने काम भइरहेको ओलीको भनाइ छ। यस्तो कालापानी, लिम्पियाधुरा र कालापानीमा रहेको सीमा विवाद समाधान नगरी उल्लेख गरेको तर भूमि फिर्ता ल्याउने विषय उल्लेख नगरेको भन्दै ओलीले असन्तुष्ट व्यक्त गर्नुभएको छ। कोरोना महामारीलाई देखाएर विभिन्न मुलुकले लागू गरेको आआफ्नै नियमका कारण नेपाली युवाले वैदेशिक रोजगारमा जान समस्या खेप्दै आएका छन्। पछिल्लो समय संयुक्त अरब इमिरेट्स युएईले लागू गरेको नयाँ नियमका कारण सोमबार 150 यात्रु दुबई जानबाट रोकिए। युएई सरकारले जहाजको बोर्डिङ पास लिनुभन्दा अघि विमानस्थलमा नै एन्टिजेन परीक्षण गरेकालाई मात्र आफ्नो मुलुकमा आउन दिने नियम लागू गरेको छ। नेपालमा अहिलेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एन्टिजेन परीक्षणको सुविधा नभएकाले दुबई जान लागेका 150 यात्रु रोकिएका हुन्। यी यात्रुमध्ये 90% भन्दा धेरै रोजगारीका लागि दुबई जाने युवा थिए। नेपालबाट दुबई उड्ने यात्रुको हकमा 48 घण्टाभित्र गरिएको कोरोना परीक्षण पीसीआरको रिपोर्ट र 4 घण्टा पहिले विमानस्थलमै गरिएको एन्टिजेन परीक्षणको रिपोर्ट अनिवार्य गरेपछि हिमालय एयरलाइन्सका 90 र नेपाल वायु सेवा निगमका 60 जना यात्रु उड्न नपाएको विमानस्थल कार्यालयले जनाएको छ।
वर्क जुन भयो, राम्रो टिम बन्यो।
युएई सरकारले पछिल्लो समय कोरोना संक्रमण बढेका सरकारका 16 मुलुकलाई जोखिमको सूचीमा राखेको छ। यही सूचीमा रहेका मुलुकबाट आउनेहरूका लागि नयाँ नियम लागू गरिएको हो। नेपाल सहित भारत, पाकिस्तान, नाइजेरिया, श्रीलङ्का र युगान्डालाई अति जोखिम भएको देशको सूचीमा राखिएको छ।
वर्क जुन भयो, राम्रो टिम बन्यो।
यो नयाँ नियमका कारण नेपालबाट दुबईमा हुने उडान अनिश्चित बनेको छ। दुबईबाट नेपालमा हुने उडान भने यथावतै छ।